नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रम विभिन्न स्थानीय तहहरूको सहकार्य र सहयोगमा जनताहरूको सवाल र प्रश्नहरू समेतलाई राखी स्थानीय तहमा भइगरेका विविध विकास निर्माणका गतिविधि लगायतका विषयहरूमा जनप्रतिनिधिज्यूहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामी धुनीबेशी नगरपालिका वार्ड नम्बर 2 को समग्र विषयवस्तुमा जोडेर वडाध्यक्ष लक्षजित तामाङज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
धेरैजसो अहिले केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब हाम्रो टेन्टेटिभ यो आर्थिक वर्षको चाहिँ बजेटको काम निर्माणहरू धेरै भइरहेको छ। त्यही अवस्थामा आजभोलि त्यसैमा दौडिरहेको छौँ।
अहिले अब यो आर्थिक वर्षको लगभग हामी अन्तिमतिर पनि आइपुगेका छौँ भनौँ, अझै अब 2-3 महिना बाँकी नै छ। तथापि वडामा छुट्याएका सङ्घ प्रदेश र नगरपालिकाबाट वा वडागत योजनाहरूको कार्य अवस्था, प्रगतिको अवस्था के छ अहिले?
अहिलेसम्ममा हाम्रो नगरपालिका र वडाको सिलिङको चाहिँ लगभग 70% काम सकिसकेको अवस्था छ। सङ्घ र प्रदेशको क्रममा चाहिँ हाम्रो अलिकति ढिला ठेक्का ढिला हुनाले गर्दाखेरि अहिले सुरुवातको क्रममा छ हाम्रो। अब सिरानचौर पूर्वाधारकै कुरा गर्छु म। सिरानचौर मेले महेशमाट सडकको हामीले पिचको लागि भनेर अस्ति भर्खर ठेक्कामा पठाएको छौँ। अब पिपलमोड महेशमाट सडकमा हाम्रो अब अहिले नाली र वालको काम भइरहेको छ। त्यहाँ चाहिँ टेन्टेटिभ हाम्रो पिपलमोडदेखिबाट महेशमाटसम्म 7 किलोमिटरमा हामीले योपालि क्रमागत रूपमा चाहिँ दुई किलोमिटरभन्दा बेसी चाहिँ नाली अब पक्की नाली बनाउने अवस्थामा पुगिरहेको छौँ। अर्को भन्ज्याङ पोखरी महेशमाट सडक, यो चाहिँ हाम्रो स्वास्थ्य भवन पनि हुनाले गर्दाखेरि स्वास्थ्य भवनसँग भन्ज्याङ पोखरीदेखि स्वास्थ्य भन्ज्याङ डुम्रे चौरसम्म चाहिँ पिच भइसकेको अवस्था छ। त्यहाँबाट तलतिर चाहिँ योपालि 405 मिटर ढलानको क्रम अब अहिले जारी नै छ भनौँ न, काम भइरहेको अवस्था छ। अन्य सडकहरू पनि हाम्रो लगभग लगभग टेन्टेटिभ हामी आइसकेपछि जेरो लेभलको सडकलाई पनि हामीले केही न केही 200-500 मिटर भयो भने ढलान तान्दै अब चाहिँ किनभने हामीले यो कटिङ र ग्राभेल नभइकन अब चाहिँ बडो कम गर्ने, तर कमसेकम अलिक दीर्घकालीन रूपमा सोच बनाएर चाहिँ यो ढलानलाई चाहिँ क्रमागत अगाडि बढाइरहेको छौँ। हाम्रो भूगोलले पनि अब सबै उकालो र ओह्रालो अलिकति त्यो अवस्था भएर चाहिँ हामीले क्रमागत सडकलाई चाहिँ विशेष गरी ढलानलाई पहिलो प्रायोरिटी दिइरहेको अवस्था छ। अब अर्को स्वास्थ्यको कुरा गर्दाखेरि स्वास्थ्य हाम्रो अब अहिले 1 र 2 को संयुक्त उसमा स्वास्थ्य भवन बनेको छ। त्यो अवस्थामा हामीले चाहिँ 2 नम्बर वडाकै लागि भनेर एउटा गाउँघर क्लिनिक प्रत्येक साबिक हाम्रो छत्रीदेउराली गाविस हुँदाखेरिको अहिले हाम्रो वडा 2 नम्बर वडामा चाहिँ 5वटा साबिक वडा परेको छ। 5 टोलमा चाहिँ हामीले महिनामा दुईचोटि सकेसम्म 2-4 चोटि नभएदेखि एकचोटि चाहिँ अनिवार्य रूपमा गाउँघर स्वास्थ्य क्लिनिक भनेर चाहिँ प्रत्येक बस्ती बस्तीमा स्वास्थ्य क्लिनिकहरू चलाइरहेको अवस्था छ। अर्को हामीले एउटा सहरी स्वास्थ्य केन्द्र भनेर अमलेमा चलाइरहेको अवस्था छ। त्यहाँ पनि हप्ता एक दिन आइतबार चाहिँ हाम्रो लगभग लगभग 100-150 जनाले त्यहाँ चाहिँ स्वास्थ्य जाँच गरिरहेको अवस्था भेटिएको अवस्था छ, किनभने त्यहाँ राम्रै ठिक छ। अर्को खानेपानीको सवालमा अब हामी आइसकेपछि लगभग लगभग एक घर एक धारा अब त्यहाँदेखि 10-15% होला, 85% चाहिँ खानेपानीको सम्पन्न गरिसकेको अवस्था छ।
यहाँले यो 3 वर्षको कार्यकालमा भइगरेका गतिविधिहरू समेट्न खोज्नुभयो।
यो 3 वर्षमा हामीले लगभग लगभग खानेपानी 75-85% हामीले सम्पन्न गरिसकेको अवस्था छ। अब 15% हो एक घर एक धारा बाँकी, तर खानेपानीबाटै वञ्चित चाहिँ कोही पनि छैनन्। तर एक घर एक धाराको लागि चाहिँ हामीले सक्दो प्रयास गरिरहेको छौँ। अर्को कुरो हामीले यो 3 वर्षको पिरियडमा योभन्दा पहिला नभएका कुराहरू, जुन पुरानो संरचनाहरू, जुन धार्मिक स्थल जस्तै हामीले चौतारा, कुवा, यिनलाई पनि हामीले गत सालदेखिबाट क्रमागत रूपमा लगेर हामीले चौताराहरू निर्माण गर्ने काम, कुवाहरू निर्माण गर्ने काम, पुरानो संरचनाहरू बचाउनुपर्छ भनेर धार्मिक स्थलहरू जस्तै अब मठ मन्दिरहरू, यसको लागि पनि हामीले विशेष पहल गरिरहेको अवस्था छ। अरू अब स्कुल विद्यालयको सवालमा हाम्रो दुईवटा विद्यालय पर्छ, एउटा मावि एउटा प्रावि। अब विद्यालय सवालमा पनि हामीले त्यही अनुसारको कन्टिन्यू बजेटदेखिबाट त्यहाँको हर कुरा व्यवस्थापन गरि नै रहेको अवस्था छ।
अब सडकको पूर्वाधारको विषय पनि जोडौँ थोरै, यहाँले हुन त टेन्डेटिभ रूपमा भनिसक्नु भएको छ।
पूर्वाधारको सवालमा अब जति थियो हामी यो 3 वर्ष अगाडि र अहिलेमा किनभने धेरै हामीले यो भौगोलिक अवस्थाले पनि ठगेको अघि भनिसकेको छौँ। हामी एउटा के छ भनेदेखि हामीमा नजिक हाम्रो वडा चाहिँ अलिकति पिछडिएको वडा जस्तो लाग्छ, किनभने काठमाडौँको नजिक काठमाडौँको दुईवटा नगरपालिकाले टच छ, सिमाना चाहिँ दुईवटा नगरपालिका पर्छ, एउटा चन्द्रगिरी एउटा चाहिँ नागार्जुन नगरपालिकाको सिमाना हाम्रो धुनीबेशी 2 को चाहिँ वडा पर्छ। हो सिमाना भएको पनि हाम्रो चाहिँ के छ भनेदेखि अर्कोको नगरपालिकाको अर्को वडा बनाएर बल्ल हाम्रो वडामा सुरुवात हुने क्रम छ सडकहरू। त्यो अवस्थामा जति हामीले गरेका छौँ त्यो चाहिँ पहिलो सुरुमा अर्कै वडा अर्कै नगरपालिकाको काम गरिदिएर अनि बल्ल हाम्रो वडामा सुरुवात हुने हुनाले गर्दाखेरि अलिकति समस्या छ पूर्वाधारको सवालमा, सडकको सवालमा। र तैपनि हामी आइसकेपछि किनभने बर्खामा 3 महिना 6 महिना बाटो बन्द हुन्थ्यो भने हामी आएपछि 24 घन्टाभन्दा उता बन्द गरेको अवस्था छैन। जस्तै अस्ति यही असोज 11 गतेको विपद जुन बाढी पीडितमा पनि हामीले चाहिँ लगभग 3 दिनमा हामीले बाटो हाम्रो मेन मेन सडकहरू सञ्चालनमा ल्याइसकेको अवस्था थियो। किनभने पूर्वाधारकै उसमा कुरा गर्दाखेरि अब हाम्रो 2 नम्बर वडाको भौगोलिक हिसाबले पनि 36वटा सडक छ। 36वटा सडकमा चाहिँ अब
स्तरोन्नति गर्नको लागि त
धेरै समस्या छ। अब किनभने हामीलाई सङ्घ र प्रदेशले पनि अहिले अलिकति नहेरिरहेको अवस्था छ फेरि है। अब किनभने सङ्घ र प्रदेशको समन्वय नहुनाले गर्दाखेरि हाम्रो सडकहरूमा अलिकति के भनेदेखि अब अहिले हामीले नगरपालिकाको जेसिबी लाएर हुन्छ, बाटो चाहिँ सरसफाइ गर्ने क्रम चाहिँ जारी छ होइन। हामीले नगरपालिकाको पैसा पनि बडो थोरै भए पनि हामीले ढलानमै लगिरहेको छौँ। त्यसले गर्दाखेरि अब पूर्वाधारको सवालमा धेरै कुरा सडक धेरै हुनाले गर्दाखेरि अलिकति समस्याकोमा अल्झिरहेको छौँ।
हजुर। अब यहाँले जुन यो वडामा भएका वडागत योजनाहरूको 70% काम सक्यो भन्नुभयो, त्यो काम गर्दै गर्दाखेरि कतिपय योजनाहरूमा थोरै विवादहरू पनि आइपर्ने गर्छन्, केही कुराहरूले बाधा अवरोध गर्यो, अब कसैले एउटा उपभोक्ता मार्फत गर्न खोजेको अरूले अवरोध गर्यो भन्ने पनि आउँछ। यहाँको वडामा त्यस्तो खालको केही गतिविधिहरू छ?
हाम्रो उपभोक्ताको सवालमा चाहिँ समिति गठनको सवालमा चाहिँ त्यति ऊ छैन, किनभने काम गर्ने सवालमा त विवाद त भइहाल्छ। किनभने अब अहिले यहाँको मूल्याङ्कनको आधारले पनि सडक काट्नदेखिबाट सडकको विस्तार गर्दाखेरिदेखिबाट त्यो समस्या आउनु त स्वाभाविक कुरा भयो होइन। किनभने पहिला सडक कटिङ गर्दाखेरि मूल्य कम थियो भने अहिले अब अलिकति सडकको मूल्याङ्कन बेसी हुनाले गर्दाखेरि अब एक हात काट्दाखेरि पनि अलिकति समस्या कुरा त त्यो अल्झिने कुरै भयो। अरू वास्तवमा यो समितिको सवालमा चाहिँ हाम्रो यहाँ अब म बस्नुपर्छ त्यो बस्नुपर्छ, हाम्रो वडाले पनि हस्तक्षेप गर्ने अवस्था नै छैन। किनभने हामीले वडागत रूपमा पनि साबिक 5 टोलमा चाहिँ हामी एक एकजना जनप्रतिनिधि सदस्यज्यूहरूलाई जिम्मेवारी दिए हुनाले गर्दाखेरि पनि यसमा सहजीकरणै छ भन्नु पऱ्यो।
त्यसमा विवाद छैन।
छैन।
अब वडामा भइगरेका विकास निर्माणका गतिविधिमा चाहिँ नागरिकले कतिको चासो देखाउनु भएको छ?
अब अहिलेको सालमा यो सालमा नागरिकहरूको त चासो त यसै रहने भइगयो। अब किनभनेदेखि अहिले हर ठाउँमा कसले के गर्यो भन्ने कुरा अवस्था सोध्नु होइन, अब भइरहेका कुराहरूलाई चाहिँ चासो लिनु, त्यो चासो नलिए त हामीले पनि कसरी अगाडि बढाउने हो र होइन। अब बढाउने सवालमा जे पनि नागरिकहरूको चासो छ नै भन्नु पऱ्यो, किनभने विकासको क्रममा हुनुपर्छ भन्ने दायित्व सबैको छ, मनसाय नै छ यसमा।
तपाईँको अघिल्लो कार्यकाल एउटा वडा सदस्यको रूपमा व्यतीत गर्नुभयो, त्यसबाट पनि धेरै कुराहरू सिकिसक्नु भएको थियो होला। अहिले एउटा वडाको नेतृत्व गरिराख्नु भएको छ। वडाको नेतृत्व लिइराख्दाखेरि कतिपय जिम्मेवारीहरू धेरै नै हुने गर्छन्। नागरिकहरूको मागहरूलाई सम्बोधन गर्ने क्रममा सहज असहज के हुने रहेछ?
अहिलेसम्म सहजै छ भन्नु पऱ्यो, किनभने हिजो वडा सदस्य चलाए हिसाबले पनि आफूलाई धेरै कुरा अनुभव भइसकेको, किनभने नागरिकले दुःख नपाउने अवस्थाहरू आफूले बुझिसकेको अवस्था, हिजो आफूले जान्ने र आएको अवस्थामा, किनभनेदेखि एउटा घरबाट सिफारिस, एउटा नागरिकलाई चाहिने सिफारिसहरूको सवालमा जन्मदर्ता, मृत्युदर्ता, अब नागरिकतादेखिबाट हर कुरामा चाहिँ अब 20 यो डकुमेन्ट चाहिन्छ भन्ने पहिल्यै भइसकेपछि नागरिकहरूलाई पहिल्यै यहाँ आउनुभन्दा अगाडि फोन गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो डकुमेन्ट ल्याउनु भनिसकेपछि उहाँहरूलाई सहजीकरण गर्नु नै सबैभन्दा कल्याण भन्ने लाग्छ।
सिफारिसको कुरालाई जोड्दै गर्दाखेरि कतिपय कानुन विपरीतका सिफारिस पनि माग गर्छन् जनता।
माग त अब कानुन विपरीत हुनाले अब त्यतिसम्म उहाँहरूले जानेर चाहिँ माग गर्नुहुन्न होइन, अब अन्जानले माग गर्ने हुन्, त्यो कुरामा हामीले भनिदिइसकेपछि सहजीकरण गरिदिइसकेपछि उहाँले बुझ्नुहुन्छ।
मूलभूत रूपमा वार्ड नम्बर 2 मा के कस्ता समस्याहरू थिए? तपाईँ जनप्रतिनिधि भइसकेपछि चाहिँ समाधानको पक्षमा कति जति पुग्नुभयो?
हाम्रो विशेष सबैभन्दा मूल भनेकै के थियो भने पूर्वाधारकै सवाल हो, किनभने हाम्रो यो क्षेत्र भनेको कृषि कृषि क्षेत्र हुनाले गर्दाखेरि यहाँका नागरिकले बेसी जस्तो कृषिमा लगानी गर्ने, कुखुरा व्यवसाय, बाख्रा व्यवसाय, तरकारी खेती हुनाले गर्दाखेरि यहाँ चाहिँ 365 दिनै हाम्रो प्रत्येक सडकमा चाहिँ गाडी गुडोस् भन्ने उहाँहरूको चाहना हुन्थ्यो। किनभने यो चाहनालाई चाहिँ हामीले योपालि नभइकन यो हामी आएदेखि नै, किनभने हामीले 365 दिनमा टेन्टेटिभ अघि भनिसकेँ, 2 दिन पनि हामीले बाटो 24 घन्टा त पुरा छैनौँ, हामीले अवरोध भएको छैन, अवरोध हुन दिएको छैनौँ। हामीले सकभर जेसिबी स्ट्यान्ड बाई वडामै राखेर हुन्छ बर्खामा जनताको चाहिँ भने तरकारीको सवालमा चाहिँ हामीले यहाँ गाउँमा कुहाएर राख्नुपर्ने, अब गाडी गएन यहीँ राख्नुपर्छ भनेर थन्काउनु पर्ने अवस्था गराएको छैनौँ। त्यसमा खासै त्यति उ छैन हामीलाई।
कृषि क्षेत्रमा लगानी कतिको छ?
कृषि क्षेत्रको कुरा गर्दाखेरि धेरै लगानी छ हाम्रो यहाँ चाहिँ। हामीले वडागत रूपमा पनि गत सालै पनि हामीले एउटा टँडेलो खेतीहरूलाई प्रोत्साहनको लागि 5जना किसानलाई चाहिँ 1-1 लाख अनुदान स्वरूप भनौँ न साझेदारी 1-1 लाखको उहाँहरूले 1 लाख लगानी गर्ने, हामी वडागत रूपमा चाहिँ 1-1 लाख गराएर उहाँहरूलाई साझेदारी रूपमा पनि हामीले अनुदान दिएको अवस्था छ। अब अहिले 2जनाले बिल भरपाई बुझाएर उहाँहरूले अनुदान प्राप्त गरिसक्नु भएको छ भने 3जनाले अहिले टनेलहरू बनाउँदै हुनुहुन्छ, उहाँहरूले पनि पाउने क्रममै हुनुहुन्छ। विशेष गरी हामीले अब बाख्रा पालन, गाई पालनहरूलाई पनि विशेष प्रमोट गर्दैछौँ होइन। योपालिको पनि हामी योपालि अब दुध उत्पादनको लागि विशेष ध्यान दिने भनेर योपालि आगामी आउने बजेटमा पनि दुध उत्पादनकै लागि जोड दिने क्रममा हामी बसिरहेको छौँ।
अब यताकता अलिकति जान्ने बुझ्नेले मात्रै, टाठबाटहरूले मात्रै यो साझेदारीका अनुदानहरू लिने गर्छन् भन्छन्। निस्किसकेपछि त्यो सूचना चाहिँ सबै नागरिकमाझ पुगिँदैन भन्ने गुनासो पनि यताकता सुनिन्छ। यहाँको वडामा त्यस्तो केही छ कि छैन?
हामी कहाँ त्यस्तो छैन। हामीले 15 दिने सूचना निकालेका हौँ। 15 दिने सूचनामा जति हामी कहाँ दर्ता भए होइन, निवेदन दर्ता भएको आधारमा उहाँहरूले काम गर्नुभएको हामी सबै एउटा समिति नै, सिङ्गो समिति नै गएर अनुमान गराएर उहाँहरूले काम गर्नुभएको हो होइन सबै हेरेर अब कम्तीमा पनि अहिले त्यही लगानी हामीले 1-1 लाख दिने सवालमा पनि उहाँहरूको अहिले लगानी हेर्ने भने 15 लाखभन्दा बेसी छ है। एउटा किसानले 15 लाखभन्दा बेसी लगानी गर्नेलाई हामी वडाले चाहिँ 1 लाख रुपियाँ प्रमोट किन नगर्ने भनेर हामीले त्यो टेन्टेटिभ त्यो अनुसारले 5जनालाई गर्दाखेरि कसैको यो विवाद छैन। किनभने उहाँ जो जो मान्छेले काम गर्नुभएको छ हामीले निष्पक्ष रूपमा पक्षपाती फलानु हाम्रो फलानु अर्काको भन्ने छैन, हाम्रो लागि समग्र 2 नम्बर वडावासी नै सबै हाम्रो हुन्। त्यही हिसाबले हामीले पहिचान गरेका छौँ। त्यही अनुसारले हामीले चाहिँ यो विनियोजित रकम पनि त्यही अनुसारले हामीले निचोड निकालेको हौँ। त्यसमा विवाद छैन,
अहिले वडामा जुन जुन ठाउँमा योजना हाल्नुहुन्छ त्यो योजनाको लागि तपाईँहरूको मिटिङ बस्ने त्यो चलन छ कि छैन?
त्यो हाम्रो छ। हामी सामान्य एउटा थोरै रकमको पनि हुँदाखेरि हामी वडा समिति बसेरै निर्णय गराएर नै हामी अगाडि बढ्छौँ। त्यसमा हाम्रो कुनै पनि विवाद भनेपछि अहिलेसम्म तेर्सो कार्यकाल तेर्सो वर्षको अनुभव बटुल्दैछौँ। हाम्रो अहिलेसम्म योजना छनौटको विषयमा यहाँ अध्यक्षले मात्र हाल्यो, यहाँ चाहिँ सदस्यले यसरी पेल्यो भन्ने हाम्रो त्यो अहिलेसम्म चलेको छैन।
अहिले अब नागरिकहरू, आम नागरिकहरू अहिले वडा नम्बर 2 मा पनि कृषि क्षेत्रमै आबद्ध देखियो। उहाँहरूको आयोजनमा वृद्धिका लागि चाहिँ के कस्ता यहाँहरूले पहलहरू गर्नुभएको छ अहिलेसम्म? जस्तै उदाहरणको लागि फुलखेती पनि हामीले प्रशस्त गरिरहेका देख्यौँ।
हाम्रो विशेष त अब अहिले फुलखेती नै अहिले विशेष छ। हाम्रो यो कामीटार साइडमा चाहिँ फुलखेती राम्रो हुनाले गर्दाखेरि हावापानी सिँचाइ सबैको व्यवस्था हुनाले गर्दाखेरि हामीले सिँचाइदेखिबाट उहाँहरूलाई अब विशेष जुनसुकै खेती गर्दा नि पहिलो सुरुमा अब ठोकिने सिँचाइ र पूर्वाधारै हो। किनभने अब सिँचाइ मात्र भएर नि भएन, पूर्वाधार मात्र नि भएर भएन, खेती नै हुनुपऱ्यो। त्यो खेतीको लागि चाहिँ हामीले विशेष अघि भनिहालेँ, हामीले विशेष गर्न सक्ने भूमिका भनेको मललाई हामीले अहिलेसम्म त्यति अरू अन्तभन्दा हामीले चाहिँ सहजै बनाएको अवस्था छौँ। किनभने हामीले किसानमा पक्षपात नगरिकन जो वास्तविक किसान हुन्, जसलाई चाहिँ आवश्यक छ त्यो किसान हेरेर हामीले मल वितरण गर्दाखेरि अहिलेसम्म मलमा पनि हाम्रो त्यति सर्टेजै हुने अवस्थामा पनि त्यति सर्टेज नभएको अवस्था गराएर हामीले महसुस गराएर किसानहरूको चित्त बुझाएर उहाँहरूको खेती गर्नलाई पुग्ने वातावरण गराएर अगाडि बढाएकै अवस्था छ। र उहाँहरूलाई अहिले पनि कृषिको लागि चाहिँ हामीले प्रमोट गर्नलाई पटक पटक हामीले सूचना निकालेका छौँ। यहाँ हामीसँग सरसल्लाह गर्न निवेदन दिनलाई पनि उहाँहरूलाई ल राम्रो खेती गर्नेको लागि हामी केही प्रमोट गराउँछौँ भनेर हामीले वर्षौँ नै भन्ने अवस्था गरिरहेको पनि छौँ। किनभने अहिले गाई पालन गर्नुहोस्, भैँसी पालन गर्नुहोस्, दुईवटा बोल्नुभयो भने हामी सकभर एउटा हामी नगरपालिका वडा मार्फत पनि हामी तपाईँहरूलाई चाहिँ प्रमोट गराउँछौँ। किनभने दुईवटा तिनवटा भयो भने एउटा घर परिवार पाल्नलाई सहजीकरण हुन्छ। किनभने हाम्रो फेरि एउटा धुनीबेसी नगरपालिका, त्यहाँमाथि नै विशेष 2 नम्बर वडा काठमाडौँको नजिक हुनाले गर्दाखेरि अब हाम्रो यहाँबाट सीतापाइला 12 किलोमिटरमा सीतापाइला पुगिन्छ। बिहान 1 घन्टामा हाम्रो त्यो दुध व्यवसाय गर्नलाई सहजीकरण हुन्छ भन्ने हामीले सबैलाई सल्लाह पनि दिइरहेछौँ, सुझाव पनि दिइरहेछौँ। त्यही अनुसारले हामी अगाडि कार्यान्वयन पनि गर्दै गइरहेछौँ।
अहिले अब यहाँले जुन नागरिकहरूलाई आय स्तरमा वृद्धि गर्नको लागि उहाँहरूको बजारीकरण पनि को लागि पनि सहज रूपमै रहेछ यहाँबाट। अब आम नागरिकहरूको कुराहरू, उहाँहरूको मागहरू सम्बोधन गर्दै गर्दाखेरि चाहिँ वडाको सीमित बजेटले त अपुग्नै होला। सङ्घ र प्रदेशबाट कतिको लगानी छ यहाँको वडामा?
अब हामी जुन साल आएको थियौँ 79 साल, त्यो सालमा चाहिँ हामीले राम्रै बजेट लिएर आएको थियौँ है। किनभनेदेखि अब पहुँच र पावरकै कुरा हो। त्यो अवस्थामा अलिकति अहिले हाम्रो धार्के सीतापाइला सडक जुन पिच भइरहेको अवस्था छ, त्यही सालदेखि नै हामीले कन्टिन्यू अहिले हाम्रो धार्के सीतापाइलामा हाम्रो ठुलो खोलादेखि महेशमाटसम्म पर्छ। अब लगभग टेन्टेटिभ हाम्रो अब 10% काम बाँकी भन्दा पनि हुन्छ। 400 मिटर अब त्यहाँ माथि ठुलो खोलामा ढलान अहिले क्रमागत रूपमा भइरहेको छ। लगभग 2 महिनामा त्यो पनि सम्पन्न हुने अवस्था छ। भनेदेखि अब हामी आइसकेपछि नै तल एउटा महेशमाटमा सङ्घीय प्रदेश सरकार हाम्रो मुख्यमन्त्रीज्यूबाट चाहिँ राजेन्द्र सरबाट चाहिँ एउटा पुलकै पनि अहिले निर्माण भइसकेको छ, सम्पन्न भएर यो बर्खादेखि नै हामी सञ्चालनमा दौडिरहेको अवस्था छौँ। माथि सानकिसानमा हामी आउनासाथ कलभर्ट पुल अब त्यो पनि हामी वडा मातहत त्यो चाहिँ अब प्रदेश र सङ्घको सवालमा चाहिँ अब अहिले अघि जुन कुरा गरेँ पिपलमोड महेशबाट सडक, त्यो सङ्घीय सरकार मातहतै एउटा चाहिँ केही रकमले सुरुवात गरिरहेको छौँ। किनभने हाम्रो 7-8 किलोमिटर बाटोहरू त्यस्तो अप्ठ्यारो अवस्थामा चाहिँ अब 1-1.5 करोडले केही नदेखिँदो रहेछ। एउटा पहिरो चिन्हको लागि अस्ति इस्टिमेट गराउँदाखेरि जिल्ला प्रादेशिक सडकको इन्जिनियर साहब आउनुभएको थियो, 3 करोडभन्दा माथिको एउटा पहिरोको लागि इस्टिमेट निस्किएको छ। अब त्यो अवस्थामा चाहिँ अहिले प्रदेश र सङ्घबाट चाहिँ अलिकति केही अहिलेलाई चाहिँ अलिक कमी नै हो भन्ने लाग्छ। किनभने हाम्रो अब प्रदेश सरकार सङ्घीय सरकार अब अहिले यही बाटो हिँडिरहनु भएको छ, उहाँहरूलाई सबै कुरो अवगतै छ। फेरि अब यो कुरा भनिरहने पनि अवस्था छैन।
राजनीतिक इस्युको रूपमा जोडियो,
अब जहाँसम्म लाग्छ बुझाइ चाहिँ मेरो नै त्यही लाग्छ, किनभने अरू वडा हेरिकन वा 2 नम्बर वडामा चाहिँ अहिलेको अवस्थामा चाहिँ अलिकति विकास निर्माणमा सङ्घ र प्रदेशबाट जुन आएको अवस्था छ, 10 लाख रुपियाँ ढलान भनेर आएको छ, 10 लाख रुपियाँ ढलान त पक्कै हुँदैन। यहाँहरू सबैलाई अवगत भएकै कुरा हो होइन। एउटा सामान्य सडक खन्नलाई अब ग्राभेल गर्नलाई 1 किलोमिटर ग्राभेल गर्नलाई त्यस्तो भने 10 लाखले पुग्दैन भन्ने, राम्रोसँग अब त्यसको बेस पेलेर चाहिँ गराउने भनेदेखि अब ढलान त 10 लाखले के चाहिँ हुने र। हाम्रो प्रदेश सरकारहरूले 10 लाख रुपियाँ ढलान, 20 लाख रुपियाँ पिच भनेर हाल्नुहुन्छ। त्यो कुन अवस्थामा हो अब हेर्दै जाउँ गर्दै जाउँ, अब बिस्तारै उहाँहरूले पनि देख्नुहुन्छ होइन। अब अहिले पिचको पनि ठेक्का खुलाएको छ, अब 20 लाख भनेर पहिला सिलिङमा आएको थियो, 40 लाख थपेर अहिले 60 लाखको चाहिँ पिचको इस्टिमेट गराएर पठाएको छौँ। त्यो 60 लाखको पिच भइसकेपछि अनि बल्ल थाहा हुन्छ कतिको पिच हुँदो रहेछ, अनि त्यसपछि गर्वको कुरो खुसी नै लाग्छ होइन, अब कतिसम्म हुन्छ भनेर
उहाँहरूले जानकारी पाउनुहुन्छ।
जानकारी पाउनुहुन्छ। त्यसपछि चाहिँ अनि बढाउनुहुन्छ कि भन्ने आशा लाग्छ, अपेक्षामा छौँ हामी त्यसैको।
हजुर। अब थोरै आम नागरिकको चासोलाई लिउँ। वडामा भएका विपन्न नागरिकहरूलाई अलिकति उहाँहरूको जीवनस्तर उकास्नका निम्ति चाहिँ वडा तहबाट के कस्तो पहल गर्नुभएको छ?
हामीले उहाँहरूलाई अब विशेष त सबैभन्दा पहिला हामी के भन्छौँ भने उहाँहरूलाई पटक पटक हामी प्रत्येक बस्ती बस्ती घर घरमा गएर चाहिँ अब कृषि खेती नै हुनाले गर्दाखेरि विशेष तपाईँहरू यो अनुसारले लाग्नुहोस्, हामीले गर्नुपर्ने सहयोग के छ होइन, त्यो भनिरहेको अवस्था छ होइन। अब त्यसमा जसमा लाग्छ विपन्न परिवार भनेर हामी कहाँ अलिकति कमै जस्तो लाग्छ मलाई चाहिँ है उहाँहरू, किनभने सबै कुरामा हामीले कृषि क्षेत्रमै अलिकति गराउनाले गर्दाखेरि अलिकति अब त्यसकै हिसाबले कुरा गर्दाखेरि अब बेरोजगार हुनु त स्वाभाविक कुरा भएको। युवा सर्कलमा पनि अब हामी कहाँ अहिले दुई नम्बर वडामा हामी आइसकेपछि छैन 3 वर्ष पिरियडमा लगभग 200 भन्दा बेसी त युवा युवती विदेशी पलायन भइसकेको अवस्था छ। हामीले जोगाउन नसक्ने अवस्था दुर्भाग्य त्यही लाग्छ, किनभने युवाहरूलाई चाहिँ देशमै रोजगारी दिनु, हाम्रो वडामै रोजगारी दिउँ भन्ने कन्सेप्ट त सबैको भइहाल्छ। त्यसमा चाहिँ अलिकति दुःख लाग्छ भनौँ।
अहिले अब देशव्यापी रूपमै युवा पलायन हुने यो विदेशिने क्रम जारी नै छ। यहाँको वडामा पनि त्यस अछुतो रहेन। तथापि अब नागरिकहरूलाई सक्षम र दक्ष बनाउनका लागि वडा वा पालिकाबाट पनि विभिन्न सिपमूलक तालिमहरू प्रदान गरिराख्नु भएको हुन्छ। त्यसको प्रभावकारिता चाहिँ देखिन भन्ने सुनिन्छु कता कता। यहाँको वडाको अवस्था चाहिँ के छ?
त्यो सबै वडाको अवस्था त्यस्तै हो। यो सवालमा भन्दाखेरि अब जस्तै हाम्रो सिपमूलक कार्यक्रम भनेर हामीले अटो सिकाउने तालिम ल्यायौँ।
अटो सिकायौँ, अटो सिकाएर प्रमाणपत्र दियौँ, अटो चाहिँ चलाउने चाहिँ यहाँ फेरि 2 नम्बर वडा एकजना पनि भएनन्। सिक्न सबैले सिकाएका छन्, जाने छन्, तर व्यावसायिक रूपमा चाहिँ ल्याउन भएन। जस्तै सिलाइ सिकायौँ, सिलाइ तालिम दियौँ, मिसिनसहित दियौँ। अब मिसिन घरमा सायद अब म पटक पटक हाम्रो मिटिङ बैठकमा पनि भन्छु महिलाहरूको, उहाँहरूलाई पनि पटक पटक भन्ने अवस्था छ कि किनभने मेसिन ख्यालाइसिया होला बडो, तर त्यसको चाहिँ लाइट भएन, त्यो चाहिँ होइन, त्यसमा दुःख लाग्छ। किनभने हामीले सिकाएको कुराहरू सिपहरूलाई चाहिँ यही वडामा चाहिँ के गर्न सक्यो भने राम्रो भनेर हामीले त्यो सिप लिइरहेका हुन्छौँ। अब मेरो सोख सबैभन्दा बेसी अझ मैले प्रत्येक बस्तीमा गएर भनेको छु, प्रत्येक महिला पुरुष जुनसुकै सानो किसान विद्यालय जुनसुकै कार्यक्रममा गएर नि मैले बोल्ने शब्द चाहिँ के छ भने हामीमा सबै कुरो छ, तर हामीमा के छ भनेदेखि चाहना कमी भएर भन्ने कुरा। किनभनेदेखि म आएपछि नै हामीलाई यहाँ बाजादेखिबाट मैले सबैको तालिम ल्याउनको लागि सबै हर प्रयास गर्छु। ल सिक्ने मान्छे भयो भनेदेखि तपाईँहरू सिक्न आउनुहोस्, म एक हप्तादेखिबाट सुरुवात गराउँछु भनेर मैले बाजाको तालिमलाई सुद्धा भनिरहेको छु। तर किनभनेदेखि त्यो अवस्थामा अलिकति चासो लिएर त्यसलाई चाहिँ हामी व्यावसायिक रूपमा लान्छौँ, हामी चाहिँ आत्मनिर्भर बन्छौँ भन्ने सोच सबैमा हुनुपऱ्यो। त्यो भयो भने हामी तालिमको लागि हर कुरामा अगाडि बढ्ने प्रेरणा पनि दिन चाहन्छौँ।
अहिले अब यहाँहरूले अब सरकारको लगानी त त्यसमा धेरै नै हुन्छ, तर त्यसको सही रूपमा सदुपयोग भएन भने त्यो काम लागेन।
अब त्यो त सबैलाई थाहा भएकै कुरा हो, किनभने हामीले त्यो सिप सिकाइसकेपछि कमसेकम आफ्नो घर आफ्नो परिवार होइन त्यसमा चाहिँ निर्भर होस् भन्ने धारणाले सिप सिकाउने हो होइन। त्योसँगै अब एउटा सिलाइ सिकिसकेपछि एउटा यही बजारमा एउटा सिलाइको पसल भइसकेपछि त्यहाँ त एउटा बस्तीले चाहिँ सबैले सुविधा पाउने कुरा हो होइन। अब किनभने अहिले हामीलाई सबैभन्दा मेन कुरो समस्या, अब हामीले जुन जुन तालिम दिएका छौँ त्यो तालिमको चाहिँ यहाँ अहिले समस्याकै कुरा छ। सिक्नु भएको छ तर हामीलाई अहिले बाटो बनाएको छ, अटो चलेको छैन, त्यो एउटा समस्या कुरो भयो। उहाँहरूले त्यही अनुसारले चलाउनु भयो भए उहाँहरूको पनि व्यवसाय चल्ने अनि उपभोक्ताले पनि सहजीकरण पाउने सबै कुरा थियो, त्यसमा चाहिँ दुःख लाग्छ।
अहिले अब आम नागरिकहरूलाई चाहिँ मूलभूत रूपमा के सुझाव दिन चाहनुहुन्छ तपाईँ वडा अध्यक्षको रूपमा रहनु हुँदाखेरि?
सर्वप्रथम त अब मलाई यो ठाउँमा पुर्याउनु नै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अहिले म दोस्रो कार्यकाल मलाई पहिले पनि अब वडा सदस्यको रूपमा पनि उहाँहरूले धेरै माया गरेर म गरेर वडा सदस्यको जिम्मेवारी राम्रो देखेरै मलाई वडा अध्यक्ष अहिले जुन ठाउँमा पुर्याउनु भएको छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँहरूलाई विशेष गरी अब मैले कुनै त्रुटि गरेँ होला, किनभने सबै कुरा जान्ने हुँदैन होइन। हामी पनि एउटा अहिले सुरुवातकै चरण भनौँ न, अहिले अब यो उर्वा सर्कलले हुँदाखेरि नि सबैको चित्त बुझाउन नसके नि हुनसक्छु, त्यसमा क्षमा चाहन्छु होइन। अब सकेसम्म अब सबैलाई भलाइको काम गरिरहेको जस्तो लाग्छ होइन, किनभने हामीले अहिले योजनाकै सवालमा अब यो साथ जोड्दै मैले उहाँहरूलाई अब हामी हेर्न जाँदाखेरि बाटोमा पैसा हाल्यौँ तर घरको अवस्था अलिकति पहिरोमा हुँदाखेरि मैले आफ्नो अर्को नभनिकन त्यस्ता वाल दिएर पनि त्यो घरहरू बचाउने कामहरू गरिरहेछ, उहाँहरूले देख्नु भएकै कुरा छ होइन। अब बिहान बेलुका कुनै अब अहिले पनि साँझ बिहान नभनिकन निरन्तर जनताकै सेवामा उहाँहरूकै उसमा, किनभने म कुनै मिटिङ बैठक कहीँ बाहिर पुग्दाखेरि पनि अब सिफारिस बनेको खण्डमा पनि म घर घर गएरै गरिदिइरहेको अवस्था। अब धेरै माया र मोह त यसैसँग छ होइन। अब तर किनभने अब सबैमा अझ पनि हर सामाजिक कार्यहरूमा सबैले साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दछु।
अपेक्षा। अब अन्त्यमा हाम्रो 2 नम्बर वडालाई समृद्ध बनाउनका निम्ति चाहिँ आगामी दिनहरूमा कस्ता खाले योजनाहरू ल्याउने सोच हुनुहुन्छ?
अब सोच समृद्ध बनाउनको निमित्त त अहिले किनभनेदेखि बाटो सबैले बना भन्ने जस्तो हुन्छ होइन। मेरो नयाँ नीति र नयाँ सोच भनेको चाहिँ अघि मैले भनिसकेँ, कुवा चौतारा होइन, धार्मिक स्थलहरू यसलाई चाहिँ सांस्कृतिक सम्पदाहरूको चाहिँ संरक्षण गरेर अहिले हामीले सुरुवातै गरेको छौँ।
सांस्कृतिक सम्पदाको संरक्षण गर्ने।
एक दुईवटा चौतारा बनाएको छौँ। त्यो चौताराहरू योपालि पनि एउटा चौतारो हाम्रो सिरन चौताराको लागि हामीले बजेट केही छुट्याएको अवस्था छ। यो चौताराहरूलाई चाहिँ निर्माण गरेर, किनभने हाम्रा पुर्खाको पालादेखिबाट त्यतिखेर चाहिँ अब भारी बोकेर त्यो चौतारामा गएर बिसाएर पानी खाएर हिँड्ने चौताराहरूलाई चाहिँ अलिकति एउटा संरक्षण रूपमा देखाएर अगाडि बढ्ने भन्ने कुरा छ होइन। अर्को कुरा विशेष मेरो पहल भनेको अब पूर्वाधारको सवालमा सडकै बाँकी छ है। हाम्रो एउटा सडकको सवालमा चाहिँ सिराचौर मेले महेशमाठ सडक र पिपलमोड कुखुरेचौर महेशमाठ सडक, अब यो दुईवटा मेजर सडक बाहेक अरू भनेको शाखा सडकहरू बाँकी छन्। अब अर्को धार्के सीतापाइला सडक यो वडाकै बिच सेन्टरमा परेको हुनाले गर्दाखेरि अब शाखा सडक भनेको हामी वडा र नगरपालिका माध्यम पनि गर्न सकिन्छ भन्ने आशा लिएको छौँ।
अब थोरै स्वास्थ्य क्षेत्रलाई छुट्याए जस्तो लाग्यो। स्वास्थ्य क्षेत्रमा चाहिँ बिमाको कार्यक्रम सञ्चालन भइरहेका छन् कि छैन?
छ, स्वास्थ्यकोमा हाम्रो बिमा कार्यक्रम, अब बिमामा एकजना हुनुहुन्छ, उहाँलाई चाहिँ किनभने हामीले प्रत्येक बस्ती बस्तीमा खबर गरिदिएका छौँ। अब बिमाको सवालमा चाहिँ हामीले सक्दो अब बस्ती बस्तीमा लगेर बुढापाकाहरू ज्येष्ठहरूलाई चाहिँ विशेष प्रायोरिटी दिएर उहाँहरूको चाहिँ नछुटोस् भन्ने वातावरण चाहिँ गरिरहेको छौँ होइन। अब तर बस्तीमा पुग्दाखेरि अब अहिले समस्या भनेको हाम्रो चाहिँ काठमाडौँ नजिक हुनाले गर्दाखेरि बढी घरधुरी चाहिँ 800, हाम्रो 26 घरधुरीमा लगभग लगभग 300 घरधुरी जस्तो काठमाडौँमै बसोबास गर्नुहुन्छ। त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ आइरहेको छ, तर हामीले क्रमागत रूपमा अगाडि नै बढिरहेको छौँ। बिमा
बिमाबाट सेवा लिइराख्नु भएको छ।
लिनुभएको छ।
हुन्छ, यहाँको अमूल्य समय प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। साथै यहाँको अबको कार्यकाल पनि जनताको आवश्यकता र माग बमोजिम नै कार्य सम्पन्न होस् भन्ने शुभकामना।
हस्, नमस्ते।
दर्शक महानुभावहरू, आज हामीले धुनीबेशी नगरपालिका वार्ड नम्बर 2 को समग्र विषयवस्तुलाई जोडेर वडा अध्यक्षज्यूसँग विशेष कुराकानी गऱ्यौँ। आगामी एपिसोडहरूमा पनि यहाँहरूको सल्लाह र सुझाव के कस्तो रहन्छ त्यही बमोजिम हामी जनप्रतिनिधिहरू माझमा कुराहरू राख्ने नै छौँ भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।